नागरिक प्रहरी मिली तोडौँ अपराधको जालो, सुरक्षित समाज बनाउन गरौँ हातेमालो। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, आज हामी सदाझैँ अपराध लगायत विभागीय गतिविधि समेटेको प्रहरी समाचारका साथै टेलिचलचित्र प्रलोभनको अन्तिम भाग लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। 7 जनाको हत्या गरी फरार रहेको अभियोगमा सप्तरी जिल्ला अदालतमा सर्वस्वसहित जन्मकैद सजायको माग दावी गरिएका मोहम्मद सकिल हुसेनलाई नेपाल प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फागुन 20 गते पक्राउ गरेको छ। इन्टरपोल नेपालको समन्वयमा कतारबाट खटिआएका प्रहरी अधिकृतहरूले हुसेनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म साथमा ल्याइएको थियो। विभिन्न मितिमा सप्तरीका इद्रिस खलिफा नट, जैतुन खातुन, सैरुन खातुन, सहबुद मिया, सगिरा खातुन, दुलारी देवी शाह र निर्मला देवी शाहलाई हत्या गरी फरार रहेको थियो। प्रतिवादी हुसेन विरुद्ध नेपाल प्रहरीको अनुरोधमा इन्टरपोल सचिवालयबाट सन् 2015 जुन 22 मा रेड कर्नल नोटिस जारी भएको थियो। महानगरीय प्रहरी परिसर काठमाडौँ टेकुको प्रहरी टोलीले 3 जनालाई अवैध लागु औषधसहित फागुन 22 गते पक्राउ गरी फागुन 23 गते पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा नुवाकोट तलाखु गाउँपालिका 9 का सुनिल घिम्रे, 12 गढीमाई नगरपालिका 10 का बिगु राइबर र भारत दरभङ्गाका मोहम्मद रियाजुद्दिन रहेका छन्। प्रहरीले घिमिरेलाई काठमाडौँ महानगरपालिका 21 स्थित जैसी देवलबाट लागु औषध डाइजेल्याब 203 थान, नर्फिन 203 थान, फेनार्गन 203 थान सहित र बिगु तथा मोहम्मदलाई काठमाडौँ महानगरपालिका 20 स्थित परोपकार पुल नजिकबाट लागु औषध डाइजेल्याब 1600 थान, नर्फिन 1600 थान, फेनार्गन 1600 थान, गाँजा 11 प्याकेट, ल्यापटप 1 थान र गाँजा पेल्ने हाते मिसिन 1 थान सहित पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। अबको पालो विभागीय गतिविधि। माननीय गृहमन्त्री रामबहादुर थापा बादलले प्रहरी प्रधान कार्यालयको फागुन 16 गते निरीक्षण भ्रमण गरी प्रहरी कर्मचारीहरूलाई निर्देशन समेत दिनुभएको छ। गृहमन्त्री थापाले प्रहरी प्रधान कार्यालय परिसर स्थित अमर प्रहरी स्मारकमा पुष्पगुच्छ अर्पण गर्नुभएको थियो।
सम्मान गारद माननीय सलाम अर्पण गर्ला। अर्पण शस्त्र।
स्थापना भयो। 18 सालदेखि शहादत प्राप्त गर्नेको सङ्ख्या सुरु भएछ।
निरीक्षणको क्रममा वरिष्ठ प्रहरी अधिकृतहरूको उपस्थितिमा गृहमन्त्री थापा समक्ष संगठन प्रमुख प्रहरी महानिरीक्षक प्रकाश अर्यालले प्रहरीको विकासक्रम, वर्तमान अवस्था, चुनौती, आवश्यकता र अपेक्षा सम्बन्धमा प्रस्तुतिकरण गर्नुभएको थियो। निरीक्षण भ्रमणका क्रममा गृहमन्त्री थापाले प्रहरी प्रधान कार्यालय command centre, digital forensic lab र पोलिग्राफ सेक्सनको निरीक्षण गर्नुभयो। उहाँले कमान्ड सेन्टरबाट भिडियो कन्फरेन्सबाट प्रदेश प्रहरी प्रमुखहरूलाई शान्ति सुरक्षा कायम राख्ने सम्बन्धमा आवश्यक निर्देशन दिनुहुँदै प्रदेश प्रहरीका समस्याहरू समाधान गरिने बताउनुभयो। सो अवसरमा प्रहरी प्रधान कार्यालय तथा उपत्यका स्थित वरिष्ठ प्रहरी अधिकृतहरू, प्रहरी अधिकृत तथा जवानहरूलाई निर्देशन दिनुहुँदै गृहमन्त्री थापाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुकको विकास र समृद्धिका लागि अपराध अनुसन्धान र शान्ति सुरक्षाको महत्त्वपूर्ण भूमिका रहने हुनाले प्रहरीले नयाँ कार्यशैलीका साथ काम गर्नुपर्ने बताउनुभयो। नेपाल प्रहरीलाई विश्वकै रोल मोडल बनाउन सकिने उल्लेख गर्नुहुँदै गृहमन्त्री थापाले यसका लागि नयाँ योजना र नयाँ संरचनाको विकासका साथ अगाडि बढ्नुपर्ने बताउनुभयो।
मुलुकले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राजनीतिक प्रणाली अपनाएर नयाँ दिशामा अघि बढेको छ।
यसबाट नेपालमा राजनीतिक स्थिरता, विकास र समृद्धिको ढोका खुलेको छ। यसलाई संस्थागत गर्न शान्ति, अमन चयन, अपराध नियन्त्रणको ठूलो भूमिका रहन्छ। तसर्थ नेपाल प्रहरीले नयाँ सोच, कार्यशैली र प्रतिबद्धताका साथ कार्य गर्नुपर्दछ।
समारोहमा धन्यवाद ज्ञापन गर्नुहुँदै प्रहरी महानिरीक्षक प्रकाश अर्यालले निर्देशन सम्बोधन नेपाल प्रहरीका लागि आगामी दिनमा गन्तव्य पहिलाउन रोडम्यापको रूपमा रहने विश्वास व्यक्त गर्नुभयो। सङ्घ र प्रदेशका प्रहरी कार्यक्षेत्र स्पष्ट र सरल विभाजनको लागि सङ्घीय प्रहरी ऐन यथाशीघ्र जारी हुनु आवश्यक रहेको बताउनुहुँदै प्रहरी महानिरीक्षक अर्यालले नेपाल प्रहरीको व्यावसायिकता अभिवृद्धि र स्रोत साधन व्यवस्थापनमा मन्त्रालयको उल्लेख्य भूमिका रहने विश्वास व्यक्त गर्नुभयो।
हामी एकल राज्य प्रणालीबाट सङ्घीय राज्य प्रणालीमा प्रवेश गर्दैछौँ। नेपाल प्रहरीको परिप्रेक्ष्यमा यो नितान्त नौलो, अनुभवरहित र लर्निङ बाई डुइङको अवस्था हो। हामी सकारात्मक परिवर्तनका पक्षमा सङ्कल्पित छौँ। गन्तव्यका बारेमा अर्जुन दृष्टि राख्छौँ। तालुक गृह मन्त्रालयबाट नीतिगत स्पष्ट साथ सहितको फेसिलिटेसन भएमा सङ्घीयतातर्फ हामी सहज अवतरण गर्न सक्छौँ भन्ने विश्वास दिलाउन चाहन्छु।
संयुक्त राष्ट्र सङ्घको अनुरोधमा दक्षिण सुडान स्थित अनमिस मिसनमा खटिजाने प्रहरी टोलीलाई प्रहरी प्रधान कार्यालय प्रशासन विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक माधव प्रसाद जोशीले फागुन 25 गते शुभकामनासहित विदाई गर्नुभएको छ। उक्त अवसरमा उहाँले मिसनमा खटिने प्रहरी कर्मचारीले देश र जनताको समेत प्रतिनिधित्व गरेर जाने भएकाले ऐन कानुनको मर्यादामा रही अनुशासित भएर कार्य गर्न प्रहरी अधिकृतहरूलाई निर्देशन दिनुभयो। त्यसतर्फ जानेहरूमा प्रहरी नायब उपरीक्षक पवन कुमार भट्टराईको नेतृत्वमा 11 जना प्रहरी अधिकृतहरू रहेका छन्। दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुतिमा टेलिचलचित्र प्रलोभनको अन्तिम भाग।
साउजी, मलाई दुईटा परेन दिनु न। यो चिज दिनुहोस् एउटा।
रविन्द्र, कति साह्रो व्यस्त हो तिमी, कोसँग कुरा गर्छौ च्याटमा?
म एकजना साथीसँग च्याटिङ गरिरहेको छु।
पुरा व्यस्त छौ त, गर्लफ्रेन्डसँग हो र?
गर्लफ्रेन्डसँग होइन, मेरो बेस्ट फ्रेन्डसँग हो।
हेर, दिनभरिको पेपर जम्मा 500-600 छ, भाडा तिर्नुपर्छ 10,000। कसरी के गरौँ? केही न केही उपाय मैले लाउनुपर्छ।
Hello? Yeah, and you? Wow, thank you. I also like American very much.
चिट्ठा पऱ्यो रे 50 लाख। त्यही त। अनि रविन्द्र बाबु, तपाईँ कहाँबाट आउनुभएको?
त्यो के तल्लो घरको महेन्द्र दाईलाई चिट्टामा गाडी उपहार परेको रहेछ, त्यसकै उपलक्ष्यमा पार्टी खाएर आएको।
ए हो र? महेन्द्र बाबु त एकदमै भाग्यमानी हुनुहुँदो रहेछ, चिट्टा पर्यो है उहाँलाई।
सुनिता जी, आप 50 लाख का लॉटरी जीत गई।
रियली? एउटा कुरा सुनाऊ कि भनेर।
के कुरा त्यस्तो, सुनाउ न।
एकजना मान्छेलाई ऋणले च्यापेर घडेरी सस्तोमा बेच्न लागेको रहेछ। हामीले किन्न सके त राम्रो हुन्थ्यो।
ए हो र, कस्तो जग्गा हो, मूल्य कति रहेछ?
आनाको 1 लाख रे, 5 आना छ। हेर्नुहोस्, यस्तो मौका कमै आउँछ क्या, त्यही भएर सकेसम्म जसरी पनि जग्गा किनौँ न।
ए त्यस्तो जग्गा छ भने किन न त। म यताबाट साथीहरूसँग सरसापट गरेर भए पनि 4 लाख पठाउँछु, नपुगेको 1 लाख त्यति जोडजाम गर्नु है।
अनि रविन्द्र बाबु, अमेरिका कसरी जाँदैछौ?
त्यहाँ मेरो एकजना अमेरिकन साथी छ, ऊ त्यहाँको एउटा ठुलो बिजनेसम्यान हो, त्यसकै सिलसिलामा प्रोग्रामको लागि जान लागेको।
अनि घडेरी किन्यौ त?
कहाँ यति चाँडै हुन्छ, अब भोलि जान्छु, पास पनि गर्छु अनि पैसा पनि दिनु पर्ला।
ल ठिक छ, घडेरी किन, म आएपछि घर बनाउँला है।
ल ठिक छ, त्यसो भए राती कलरको गाडी किन्नु भयो नि त। अब म गाडी चलाउन सिक्छु है।
ए सुनिता भाउजू।
रविन्द्र बाबु, तपाईँ यहाँ?
के दाइले पैसा पठाइदिनु भएर लिन आउनुभएको?
होइन बाबु, बाहिर अलिकति पैसा पठाउनु थियो, त्यही भएर आएको। पख्नुहोस् न बाबु, सँगै जाउँला।
ए त्यसो भए हुन्छ नि त, सँगै जाउँ।
ल ल। रविन्द्र बाबु।
ए भाउजू, काम सक्नुभयो?
सक्यो, जाउँ न त।
ए हुन्छ नि त, जाउँ।
ल।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन। माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन।
बर्बादै बनायो क्यार। आउने भए त अहिलेसम्म म्यासेज रिप्लाई आउँथ्यो, फोन पनि उठाउँदैन यत्रो 2 हप्तासम्म। अब अरूलाई यो कुरा सेयर गरेर पनि के गरौँ, दुःख पाउनु सिवाय अरू केही हुँदैन। साँच्चै मैले धोका खाएकै हो त? अब बा आमालाई के जवाफ दिने मैले? यत्रो 5 लाख जग्गा बन्दकी राखेर लिएको ऋण अब कसरी तिर्नु? हे भगवान। प्रहरी मेरो साथी हो, बरु अब प्रहरीकोमा गएर खबर गर्छु। प्रहरीकोमा केही उपाय त निस्केला नि।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन।
सुन त बहिनी, ए सुन त बहिनी।
ए दिदी, आउनुहोस् न भित्र।
3-4 दिन भयो पसल पनि बन्द छ, तिमीलाई सन्चो भएन कि भनेर भेट्न आएको।
त्यस्तो खासै केही पनि होइन दिदी।
अनि के भएछ भन न, मलाई भन्न त भइहाल्छ नि।
खासै त्यस्तो केही भएको छैन, यत्तिकै मलाई पसल खोल्नै मन लागेन। दिदी, म चिया बनाएर ल्याउँछु है।
पर्दैन पर्दैन, बस न बहिनी, तिमीसँग गफ गर्नु छ, नभेटेको पनि धेरै दिन भयो। के भयो बहिनी तिमीलाई? हेर बहिनी, म तिम्रो दिदी जस्तै हो, तिमीलाई के समस्या छ भन न, म केही सहयोग गर्न सक्छु कि? मलाई भन्दा केही फरक पर्दैन, निर्धक्क भने हुन्छ।
दिदी म बर्बाद भएँ। फेसबुकको चिट्ठामा विश्वास गरेर श्रीमानसँग 5 लाख रुपियाँ मागेँ, झुट बोलेर। त्यसले मलाई ट्याक्सको पैसा तिर्नुपर्छ भनेर 5 लाख रुपियाँ ब्याङ्कमा जम्मा गर्न लगायो। जब मैले ब्याङ्कमा जम्मा गरेँ नि, त्यसपछि त्यो मान्छेको फोन स्विच अफ छ। यति ट्राई गरेँ, यति फोन गरेँ, यति म्यासेज गरेँ, कसैको जवाफ आउँदैन। अब भन्नुहोस् न दिदी, म के गरौँ, कहाँ जाउँ, कसलाई भनौँ?
छिमेकीलाई भन्दा पनि बेइज्जत हुन्छ, बुढालाई झन् कसरी भन्ने, मैले आफ्नो अनुहार कसरी देखाउने? मलाई त यतिसम्म गाह्रो भयो के कहिलेकाहीँ म आत्महत्या गरौँ, तर त्यहाँसम्म पुगे पनि त श्रीमानको बेइज्जत हुन्छ नि, होइन र? के गरौँ दिदी, के गरौँ?
हेर, यत्रो ठुलो समस्या परेको रहेछ, यसरी बन्द कोठामा बसेर समस्याको समाधान हुन्छ र? यो कुरा छोडिदेऊ, अब जे भयो भयो, तर यो कुरा प्रहरी कार्यालयमा गएर भन्नुपर्छ, सायद ठग पत्ता लाग्छ कि।
प्रहरीले अब के गर्ला र?
सुनिता, हाम्रो अन्तिम भरोसा पनि त प्रहरी नै हो। आखिर प्रहरी हाम्रै सहयोगको लागि त हो नि।
त्यो त हो दिदी, प्रहरी हाम्रै लागि हो।
हो, प्रहरी कार्यालयमा जाऊ, सबै कुरा प्रहरीलाई बताऊ।
ठिक भन्नुभयो दिदी, म प्रहरी कार्यालय नै जान्छु र सबै कुरा उहाँहरूलाई भन्छु।
सर नमस्ते।
नमस्ते, बस्नुहोस्। मैले के सहयोग गर्न सक्छु यहाँलाई?
सर जय नेपाल हजुर।
जय नेपाल।
नमस्कार सर।
नमस्ते।
भाउजू, तपाईँ पनि यहाँ?
हो बाबु।
बस्नुहोस् र भन्नुहोस्, तपाईँको समस्या के छ?
सर, मलाई फेसबुकको एउटा साथीले अमेरिका पठाइदिन्छु भनेर लाखौँ ठगी गरेछ। म त घरको न घाटको भएछ।
फेसबुकबाट कसरी?
सर, मलाई पनि फेसबुकबाटै चिट्ठा पऱ्यो तपाईँलाई भनेर 5 लाख बराबरको ट्याक्स माग्यो। मलाई पनि त्यही हिसाबले ठग्यो सर।
भाउजू, तपाईँ पनि?
हो बाबु। सर, जुन दिनदेखि मैले उसलाई 5 लाख रुपियाँ ब्याङ्कमा डिपोजिट गरिदिएँ त्यो दिनदेखि न त मेरो फोनै उठाउँछ न कुनै म्यासेजको रिप्लाई दिन्छ। सर, म त बर्बाद भएँ।
तपाईँहरू आफ्नो समस्या लिएर प्रहरी कार्यालयमा आउनुभयो, ठिक गर्नुभयो। अब तपाईँहरूको समस्या दुवैको एउटै रहेछ, ठगी। बरु तपाईँहरूले पैसा पठाउँदाखेरिको कुनै रसिद, भाउचर केही ल्याउनु भएको छ?
मसँग छ सर।
ल्याउनुहोस् त।
लिनुहोस्।
रामकृष्ण प्रजापति।
मैले पनि यही व्यक्तिको नाममा हो 5 लाख रुपियाँ पठाएको।
तपाईँहरू कसरी ठगिनुभयो विस्तृत रूपमा बताउनुहोस् त।
यो तल घरे महेन्द्र छ नि, त्यसलाई चिट्टामा गाडी पो परेछ।
होइन, यो आजभोलि जहाँ पनि चिट्ठाकै कुरा गर्छन्, सबैलाई चिट्ठा परेर कति कमायो भन्छन्। सर, गाउँमा यसै गरेर चिट्ठाप्रतिको विश्वास बढ्दै थियो र त्यही देखेर म भित्र पनि चिट्ठाप्रतिको मोह बढ्दै गयो।
चिट्ठा पऱ्यो रे 50 लाख।
हेलो, आप सुनीता ढकाल जी बोल रहे हैं?
हो।
आपको अभी अभी लॉटरी का मैसेज आया होगा।
मैसेज तो आया है।
बधाई हो, आपको 50 लाख का लॉटरी पड़ा है।
रियली?
आनाको 1 लाख रे 5 आना छ। हेर्नुहोस्, यस्तो मौका कमै आउँछ क्या, त्यही भएर सकेसम्म जसरी पनि जग्गा किनौँ न।
ए, त्यस्तो जग्गा छ भने किन न त। म यताबाट साथीहरूसँग सरसापट गरेर भए पनि 4 लाख पठाउँछु, नपुगेको 1 लाख त्यति जोडजाम गर्नु है।
पठाइदिनु है त।
हुन्छ हुन्छ, म भोलि नै आइएमई गरेर पैसा पठाइदिन्छु तिमीलाई।
सर, म यसरी नै फसेँ।
Good afternoon, my friend. Operating Facebook. Actually, I feel bored, friend. Household problem. Yes, friend. But how it possible? I have not much money. Really? Thank you so much. Indebtedness with you. Okay, friend. Hello.
Hello, good morning, Mr. Rabindra.
Morning.
I'm calling from America. Do you know Mr. David Watson?
Oh, yes, I know. Mr. David Watson is my best friend from America.
Okay.
Mr. David had applied your visa process. Do you know it?
Yes, already he told me about this.
Okay. Mr. David had paid $5,000 from USA. Now, you have to pay $5,000 from Nepal.
Okay, sir. I will send. But in which account?
I will mail account details.
Okay, sir.
So your document forwarded very soon. Have a nice day. Bye.
Bye. Wow, अब चाहिँ अमेरिका जान पाइने भयो। यसै गरी म पनि फस्न पुगेँ सर।
ए, तपाईँहरू दुवैजना यसरी ठगिनुभयो? तपाईँहरू नआत्तिनुहोस्, समयमै विचार नपुर्याउनाले गल्ती हुनु भइसक्यो। अब चिन्ता गरेर केही फाइदा छैन। यस्ता समस्याहरू लिएर अहिले धेरै मानिसहरू उजुरी गर्न आइरहेका छन्। यसैको आधारमा केही अभियुक्तहरूलाई पक्राउ पनि गरिसकेका छन्। तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरूले पैसा पठाउनु भएको रामकृष्ण प्रजापतिलाई हामी छिट्टै पक्राउ गर्नेछौँ। उसको खातामा तपाईँहरू जस्तै धेरै व्यक्तिहरूले विभिन्न प्रलोभनमा परेर पैसा डिपोजिट गरेका रहेछन्। यस सम्बन्धमा हामीहरूले थप आवश्यक अनुसन्धान गरिरहेका छौँ। अहिले तपाईँहरू जान सक्नुहुन्छ, आवश्यक पर्दा हामी बोलाउँछौँ।
सर, यस्ता व्यक्तिहरूलाई कानुन बमोजिम कारवाही गरेर हाम्रो पैसा फिर्ता दिलाइदिनु पर्यो।
हो सर, हजुरले त्यति सहयोग गरिदिनु भयो भने हामी आभारी हुने थियौँ सर। हस् सर, अब हामीहरू लाग्छौँ।
हस् त सर।
सर जय नेपाल।
जय नेपाल इन्सपेक्टर साहब।
सर, रामकृष्ण प्रजापतिको धेरै कुराहरू जानकारी प्राप्त भइसक्यो। अहिले भर्खर मात्र पनि उसैले ठगी गरेका दुईजना पीडितहरू आइपुग्नु भएको थियो।
उसको विरुद्धमा धेरै उजुरी आएको छ। ल छिटोभन्दा छिटो पक्राउ गरेर ल्याउनुहोस्।
सर, टोली रेडी छ, म आफै टोली लिएर जाँदैछु सर। हस् सर, जय नेपाल। हस् साहब, टोली रेडी छैन? ल म
हाँ, आप 30 लाख का लॉटरी जीत गई हैं। आप बहुत लकी हैं, बहुत लकी। अच्छा, सबसे पहले यह बताइए, आप यह पैसा किस माध्यम से लेना चाहती है? बैंक से या मनी ट्रांसफर से? हाँ।
बेकार में क्यों टेंशन लेते हो, क्यास से नहीं चलेगा। यसरी सर्वसाधारणलाई झुटको खेती गरेर ठग्ने?
ह्यान्डकफ।
ल लिएर हिँड्नुहोस् मलाई। सावधान! सामाजिक सञ्जालहरू फेसबुक, ट्विटर, वाट्सएप, इमो तथा भाइबर मार्फत चिट्ठा परेको छ भनी ठगी गर्ने तथा युरोप अमेरिका पठाउने बहानामा विभिन्न प्रलोभन देखाई लाखौं ठगी गर्ने घटनाहरू दिनानुदिन बढ्दै गएका छन्। दर्शकवृन्द, कतै तपाईँहरू पनि यस्ता अपराधबाट पीडित बन्न लाग्नु भएको त छैन? अपरिचित व्यक्तिको फोन वा मेसेजबाट सधैँ सतर्क रहनुहोस्। शङ्का लागेमा नजिकैको प्रहरी कार्यालय वा 100 100मा खबर गर्नुहोस्। नेपाल प्रहरी,